दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीटीभी संवाद। कार्यक्रम जीटीभी संवादमा आज हामी कुरा गर्नेछौँ लिड नेपालकी कार्यकारी निर्देशक नुमा लिम्बू, जसलाई चञ्चला भनेर उपनामले चिनिन्छ। पछिल्ला दिनमा ब्लु डायमण्ड सोसाइटीमा देखिएका विवाद अनि यो क्षेत्रका समस्या लगायतका विषयमा कुरा गर्न आउन स्वागत गरौँ नुमा लिम्बूलाई। स्वागत छ नुमाज्यू जीटीभी नेटवर्कमा।
धन्यवाद हजुरलाई।
म पहिलोचोटि तपाईँसँग अन्तर्वार्ता गर्दैछु, त्यसकारण आफ्नो बारेमा हाम्रा जीटीभीका दर्शकहरूलाई संक्षेपमा बताइदिनुहोस्, तपाईँ को हो, के गर्नुहुन्छ?
सर्वप्रथम त म आफूलाई चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छ, जुन हाम्रो संविधानमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भन्छ, म त्यस समुदायको एउटा अभियन्ता, मानव अधिकार कर्मी पनि र मेरो नाम चाहिँ नुमा लिम्बू चञ्चला भयो र म विगत लामो समयदेखि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि हक अधिकारको रूपमा, लैङ्गिक अल्पसङ्ख्यक समुदायको अभियन्ताको रूपमा, मानव अधिकार कर्मीको रूपमा रहेर पनि आफूलाई आफूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउँदै आइरहेको छु। तपाईँहरू सबैजनाले चिन्नुपर्ने र मलाई सरल तरिकाले बुझ्नुपर्ने चाहिँ तेस्रो लिङ्गी महिला नुमा लिम्बू चञ्चला भनेर चिन्न सक्नुहुन्छ।
तपाईँ लिड नेपालको कार्यकारी निर्देशक, लिड नेपालले चाहिँ के काम गर्छ, यो कसरी अगाडि बढिरहेछ, संक्षेपमा भनिदिनुहोस्।
हाम्रो लिड नेपाल भनेर चाहिँ एउटा गैर सरकारी संस्था हो, जो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको लागि यौन स्वास्थ्य र मानव अधिकारको क्षेत्रमा चाहिँ विगत लामो समयदेखि लिएर एलजिबिटिआई समुदायको लागि हक हित अधिकारको लागि वकालत गर्दै आइरहेको संस्था हो, जुन संस्था चाहिँ हाम्रो ब्लु डायमण्ड सोसाइटीमा जोडेर लिड नेपाल संस्था चाहिँ झापामा 2066 सालमा स्थापना भएर चाहिँ निरन्तर हालसम्म चाहिँ यसले काम गर्दै आइरहेको अवस्थाहरू चाहिँ छ।
पछिल्ला दिनमा यो ब्लु डायमण्ड सोसाइटीमा तपाईँहरूले एक खालको विरोध प्रदर्शन गरेको, त्यहाँको क्रियाकलापमाथि प्रश्न उठाएको अवस्था हामीले मिडियामा सार्वजनिक भएको देख्यौँ। यो अवस्था किन आयो?
यस्तो हो, तपाईँहरूले अहिलेको देखिराख्नु भएको कुराहरू हामीले चाहिँ सबैभन्दा पहिला जहिले पनि हामीले समानता समावेशीको कुराहरू आवाजहरू उठाइरहेको हुन्छौँ होइन। समानता समावेशी चाहियो भनेर हामी हरेक निकायहरूमा कुराहरू गरिरहेका हुन्छौँ। हाम्रो अहिले नेपालको देशको अवस्थाहरू जहिले पनि हामी नेताहरूले भ्रष्टाचार गर्यो होइन, अनि सिस्टमहरू खराब भयो, समावेशी पारदर्शिता भएन भन्छौँ। त्यस्तै हामी पनि हाम्रो ब्लु डायमण्ड सोसाइटीमा चाहिँ समानता समावेशी सहितका कुराहरू अनि त्यसपछि सबैजनाको लागि चाहिँ समुदायलाई खुला रूपमा त्यहाँनिरको पारदर्शिता अनि समावेशी हुनुपर्छ भन्ने कुराहरूको आवाज चाहिँ मैले विगत लामो समयदेखि नै इन्टर टिमदेखि लिएर सबैमा उठाउँदै आइरहेको थिएँ होइन। म पूर्व हाम्रो कोशी प्रदेश झापा दमकमा हाम्रो कार्यालय थियो, म त्यति बेलादेखि नै यो कुराहरूलाई चाहिँ गलतलाई गलत, सहीलाई सही भन्दै आइरहेको कुराहरू थियो होइन। अनि अहिले आउनुको अवस्था चाहिँ हामी सबैले खोजेको, हामी सबैले चाहिँ समानता होस्, समावेशी होस्, पारदर्शिता होस्, अनि हाम्रो साधारण सभाहरू होस्, हाम्रो नेपालभरिको समुदायको लागि चाहिँ खुल्ला रूपमा चाहिँ स्वतन्त्र रूपले सदस्यहरू वितरण गरियोस्, सदस्य लिन पाऊँ, त्यसपछि चाहिँ साधारण सभा होस्, एजिएमहरू भएर चाहिँ त्यहाँ कार्य समितिहरू चयन गरौँ, अनि सिस्टमहरू प्रणालीहरूलाई चाहिँ नयाँ परिवर्तन गरौँ, अनि त्यसपछि चाहिँ केही समस्याहरू मुद्दाहरू अहिले स्पेसली भन्नुपर्दा हाम्रो मुद्दाहरू चाहिँ मान्छे र व्यक्ति पछि अनेक थरीको मुद्दाहरू उठान हुन थाल्यो, समुदायको मुद्दाहरू, पहिचानका मुद्दाहरू होइन, अनि कानुनमा लेख्ने कुराहरू सबै चाहिँ एकमुष्टमा एउटा पाटोमा ल्याउनलाई सकिन्छ भन्ने उद्देश्य पनि, अनि खुल्ला रूपमा जो कोही हाम्रो समुदायको साथीहरूले चाहिँ साधारण सभाहरू खुल्ला सदस्यता वितरण गरेर चाहिँ त्यहाँनिर सहभागी भाग लिन पाऊँ भन्ने कुराहरूले चाहिँ अहिले मेन हामीले ब्लु डायमण्ड सोसाइटीलाई गरेको। अनि त्यहाँभित्रको हाम्रो कार्यालय भवनहरू छ, ब्लु डायमण्ड सोसाइटीको दुईटा भवनहरू छ, गाडीहरू छ, अनि त्यसपछि जग्गाहरू हाम्रो ब्लु डायमण्ड सोसाइटीकै नाममा छ। त्यो जग्गाहरू चाहिँ हाम्रो सबै समुदायको साथीहरूलाई आउने अब नयाँ पुस्ताहरू सबैलाई थाहा हुनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई चाहिँ उठान गरेको अहिलेलाई चाहिँ।
अरू त्यस्तो केही होइन। विशेष गरेर त यो हामीले घर सल्लाह गर्न खोजेको थियो होइन। पहिला पनि हामीले फोन गऱ्यौँ, कल गऱ्यौँ ब्लु डायमण्ड सोसाइटीको नेतृत्वमा बसेको टिमहरूलाई, बोर्ड मेम्बरहरूलाई, त्यसपछि हामीले इमेल गऱ्यौँ, यसको कुनै पनि जवाब रेस्पोन्स नआइसकेपछि चाहिँ हामीले अहिले यो सामाजिक सञ्जालमा सबैले थाहा पाउनुपर्ने चासोको विषयहरू चाहिँ रहेर चाहिँ हामीले यो गरेको। अनि कति सङ्घ संस्थाहरूको हाम्रो साधारण सभा बोलाउँछ, पत्र पत्रिका मिडियाहरूमा खुलाउँछ होइन, अनि सोसल अडिटहरू हुन्छ होइन, सामाजिक दायित्वभित्र पर्ने होइन, त्यसलाई बाँधेर गरेको हुन्छ भने हाम्रो आजसम्म पनि गरिएन कि। अनि हामी कर्मचारीको रूपमा बस्दा पनि कसको के भन्ने कुराहरू कहिले पनि पारदर्शिता भएन। र अनि हाम्रो होला ब्लु डायमण्ड सोसाइटी एउटा विधानमा लेखेको होला होइन, अनि संविधान नेपालको कानुनमा एउटा कुरा लेखेको छ, तर हामी जो कोहीले पनि सूचनाको हकको होइन, अहिले हाम्रो 2070 सूचनाको कुराहरूलाई 2 आएको धारा अनुसार त सबै व्यक्तिले होइन, अब जुन स्पेसल झन् ब्लु डायमण्ड सोसाइटी त एउटा प्राइभेट होइन, सबैले थाहा पाउनु नेपाल सरकारको बजेट कति भयो अनि विदेशी अन्तर्राष्ट्रिय निकायबाट दातृ संस्थाले कति कुरा के फन्डेर आयो भनेर सबैको लागि पारदर्शिता। मेरो व्यक्तिगत होइन, हाम्रो सुनिल बाबु पन्तको व्यक्तिगत होइन, हामीले संस्थापक हिसाबले पारदर्शिताको लागि आम जन समुदाय, हाम्रो समुदायको स्पेसल हिसाबले थाहा पाउन चाहिँ जरुरी छ भन्ने कुराहरू गरेर चाहिँ अहिले हामीले यसरी हो सूचनाको हकको पनि हामीले प्रयोग गर्न खोजेका हो। यो सूचनाको हक अधिकारहरू पनि त हामीले थाहा पाउनु पर्यो के भइरहेको छ भन्ने कुराहरू गरेर। अनि जति पनि आइरहेको कुराहरू अब बजेटहरूदेखि लिएर कार्यक्रमहरू, नीति नियमहरू बनाउनेदेखि लिएर त्यो कुराहरू सबै चाहिँ यस्तो छ भन्ने कुराहरू हुनु पर्यो। अनि त्यसपछि कतिको वेबसाइटहरू, फेसबुक, सामाजिक सञ्जालहरूमा हरेकको बजेटहरू पारदर्शिता सहित राखेको हुन्छ। अनि हाम्रो अहिले पनि ब्लु डायमण्ड सोसाइटीको वेबसाइटहरूमा चाहिँ अपडेटहरू, नयाँ ताजाहरू के कुराहरू पनि अपडेट छैन। उहाँहरूले टिकटकहरू त्यसपछि फेसबुकमा राखेको भन्नुहुन्छ, तर ब्लु डायमन्डको वेबसाइटहरू चाहिँ करेन्टली नयाँ अपडेटहरू चाहिँ भएको छैन। हामीले त्यो कुराहरू जान्न बुझ्नलाई चाहिँ खोज्या हो। अब त्यस्तै छ, हाम्रो घर सल्लाह नै गर्न खोजेको, तर तपाईँहरू सबैजनाले थाहा पाउनुभयो, यो थाहा पाउनु पनि जरुरी हो होइन। त्यस्तै भएको छ अहिलेलाई।
सुनिल बाबु पन्त ब्लु डायमण्ड सोसाइटीको संस्थापक अध्यक्ष, जो संविधान सभाको सभासद पनि हुनुभयो, उहाँ जतिको मानिसले स्थापना गरेको संस्थामा अहिले तपाईँले जति व्याख्या गर्नुभयो हामीसँग, यस्ता प्रश्नहरू गर्ने दिन किन आए?
हजुर,
एउटा सामाजिक संस्थामा यो अलि विकृत रूप जस्तो देखियो नि होइन?
हामीले चाहिँ कुनै पनि संस्था नराम्रो भनेर हामीले भन्न खोजेको होइन, संस्थाभित्र काम गर्ने व्यक्ति चाहिँ नराम्रो, केही व्यक्तिले गरेर चाहिँ हाम्रो समुदायमा यो किसिमको हरू कुराहरू आयो होइन। अनि हाम्रो संस्थापक सुनिल बाबु पन्तलाई मैले जहिले पनि अब यो समुदायको लागि काम गर्न चाहनु भइरहेको छ, अझै पनि गर्न खोज्नु भएको छ भने संस्थामा ल्याउनुहोस्, बोलाउनुहोस्, मिटिङहरू गर्नुहोस्। उहाँहरूले बाहिर छुट्टै कामहरू गरिराख्दाखेरिको हामीलाई पनि दुःख लागेको, नमजा लागेको, मैले चाहिँ त्यही भन्न खोजेको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कति साथीहरूले पनि त्यही चाहनुहुन्छ, आउन् मिलेर गरौँ भन्ने, तर केही व्यक्तिहरूले गर्दाखेरि चाहिँ मनप्रीत भयो, मन परेको मान्छेहरू राख्ने, मन नपरेको निकाल्ने, कसैले दुई चार शब्दहरू बोल्यो भने ब्लु डायमन्डको सोसाइटीको निकालेर बोल्यो भने, विरोधमा बोल्यो भने चाहिँ उहाँहरूलाई जागिरबाट निकाल्ने विभिन्न किसिमको छ। अनि यस्तै यस्तै कारणहरू पनि विगत लामो समयदेखि भइरहेको भएर चाहिँ योहरू गर्न चाहिँ अति जरुरी देखेर चाहिँ भएको हो। अनि मैले पहिला नै भनेको, म आफैले पनि भनेको, हरेक मिटिङहरू गोष्ठीहरूमा चाहिँ सुनिल बाबु पन्तलाई ल्याउनुपर्छ, राख्नुपर्छ। संस्थापक अध्यक्ष, हरेक संस्थापक अध्यक्षहरूले चाहिँ बाहिर होस् भित्र होस् रहेर चाहिँ कार्यक्रमहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ होइन। अनि त्यसरी चाहिँ गरेको बेलामा चाहिँ हाम्रोलाई चाहिँ किन ल्याउन मिल्दैन, जसले चाहिँ म गे हो, म तेस्रो लिङ्गी हो भनेर सुरुमै संस्था स्थापना गरेर तपाईँहरू हामी सबैको लागि अगाडि खुलेर आएर यो सम्मान पुर्याउनु भयो भने उहाँको ठुलो योगदान छ। उहाँले नै यो स्थापना नगरे भए हामी आज कहाँ हुन्थ्यौँ भन्ने कुराहरू मैले गर्दाखेरि चाहिँ अब म माथि पनि विभिन्न किसिमको यो आरोप प्रत्यारोप पनि आएको भएर चाहिँ अब यसलाई चाहिँ खनन गर्नुपर्छ, यसलाई के सही के गलत भनेर चाहिँ छुट्याएर चाहिँ अगाडि ल्याउनुपर्छ भनेर मैले आफै नै यसको लिड गरेर चाहिँ आज यहाँसम्म आइरहेको छौँ।
तपाईँहरूको खबरदारीपछि त्यहाँ देखिएका कमी कमजोरीहरू सच्चिने सुनिश्चितता कसरी पाउनुभयो त यहाँहरूले फेरि?
अब सचिनुपर्छ। पहिला पनि मैले देखेको थिएँ कति कुराहरू होइन, कति कुराहरू देखेको थिएँ, यो होइन यसलाई यसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मैले उहाँहरूलाई भनेको थिएँ होइन। अनि त्यसपछि उहाँहरूले छुट्टै छुट्टैकै साधारण सभाहरू एजिएमहरू गर्ने, हामीलाई थाहा नदिने, सूचनाहरू नदिने, अनि उहाँहरू भित्रभित्रै आफै आफै नै सिनियर जुनियर पोस्टहरू हायर गरेर आफै नै एडभाइजरदेखि लिएर हरेक किसिमको पोस्टहरूमा बस्नुहुन्छ। अनि त्यो कसरी पारदर्शक समावेशी भयो भन्ने कुराहरू भयो होइन। अनि यस्तो यस्तै भएर अब अहिले उहाँहरूसँगको यो कुरा गर्दाखेरि उहाँहरूले साधारण सभा खुलाउँछौँ अनि एजिएम गर्छौँ, सोसल अडिटहरू गर्छौँ, हामीलाई टाइम दिनुहोस् भन्ने कुराहरू छ। अब उहाँहरूले नगरे धरै पाउँदैन नि होइन। अब सुनिल बाबु पन्त हाम्रो सरलाई गुरुलाई उहाँलाई चाहिँ संस्थापक अध्यक्ष होइन भनेर उहाँहरूले अभियान पनि चलाउनु भएको थियो भने अहिले भर्खरै उहाँहरूले सब अध्यक्ष हो भनेर स्वीकार्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब बिस्तारै परिवर्तन होला, आउला, तपाईँहरूले देख्न पनि पाउनुहुन्छ। यो हामीले सिस्टमलाई अनि कार्य समिति खुल्ला रूपमा सदस्य आह्वान गर्ने भन्ने कुराहरू हामीले जोड गरिरहेको छ। अब यो उहाँहरूले नगर्दिन भन्नु पाउँदैन, त्यो कारणले उहाँहरूले गर्नुहुन्छ। आज भर्खर अघि कुरा भएको थियो हाम्रो उहाँहरूसँग, उहाँहरूले गर्छु भन्नुभएको छ, हामी चाँडै गर्छौँ, त्यसको हामी तयारी गर्छौँ भन्नुभएको छ। अब हेर्दै जाउँ कहिले गर्नुहुन्छ।
हजुर, भनेको अब ब्लु डायमण्ड सोसाइटी स्थापनाका दिनमा जुन उद्देश्यमा समर्पित थियो, जुन पारदर्शिता थियो त्यो संस्थामा भोलिका दिनमा पनि त्यो अपेक्षा गर्न सकिन्छ।
अब अवश्यले अहिलेको कार्य समितिहरूले गरेर त्यसलाई उयो गरेर पारदर्शिता नल्याए पनि अबको नयाँ कार्य समितिहरूले जुन उद्देश्यबाट खोलिएको छ त्यसलाई गरेर नयाँ सोच जाँगर होइन। अब अहिले सबैजनाको युवा युथहरू लागिरहेको छ नि त, पुस्ता हस्तान्तरको कुराहरू पनि छ नि त, उहाँहरूले सोच्नु पऱ्यो नि त कहिले पुस्ता हस्तान्तरण गर्ने। उहाँहरू पनि अहिले जो लिडिङ पोस्टमा हुनुहुन्छ सुनिल बाबु पन्तले पुस्ता हस्तान्तरण गरेर त उहाँहरू अहिले त्यो ठाउँमा हुनुहुन्छ नि त। अब अर्को नयाँ आउने पुस्ताहरूलाई उहाँहरूले पनि welcome गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि अब म यति विश्वास छु, ढुक्क छु, हाम्रो जुन उद्देश्यले संस्था स्थापना कालमा सुरुवात गरेको थियो भने त्यही अनुसार अबको आउने नयाँ कार्य समिति साधारण सदस्यहरू खुला गरिसकेपछि सबैजना भाग लिइसकेपछि चाहिँ त्यहाँको नयाँ कार्य समितिहरू सिस्टमहरूमा केही परिवर्तन त ल्याउँछ। अब यस्तो भइसकेपछि त परिवर्तन ल्याएन भने त अचम्मै हुन्छ नि त होइन। त्यो भएर परिवर्तन आउँछ, यसमा चाहिँ म ढुक्क छु।
तपाईँले एकातिर आफ्नै संस्थातिर खबरदारी गरिराख्नु भएको छ, अर्कोतिर तपाईँ एउटा मानवाधिकार कर्मीका रूपमा समलिङ्गी तेस्रो लिङ्गीका हक अधिकारका पक्षमा पनि खुल्ला मोर्चामा लडिराख्नु भएको छ। अहिले तपाईँको दृष्टिकोणमा, अनुभवमा चाहिँ राज्यले, सरकारले यो समलिङ्गी तेस्रो लिङ्गीहरूलाई गरिरहेको व्यवहार, उसले गरेको व्यवस्था कति ठिक छ, कति पर्याप्त छ?
यस्तो छ, कति कुराहरू संविधानमा लेखेको छ होइन, र त्यसको कार्यान्वयन व्यवहारमा लागू गरेको छैन, सबै कागजी रूपमा सीमित छ होइन, व्यवहारमा लेखेको छैन। अहिले पनि हाम्रो लागि 21-22 वटा कतिवटा विभेदकारी कानुनहरू छ हाम्रो लागि होइन, त्यसको लागि कानुनहरू संशोधन छैन। नागरिकता पनि हामीलाई दियो भनेर भएको छ, दिए भने जस्तो नागरिकतामा पनि पूर्ण रूपले हाम्रो उयो भएको छैन, व्यवहारिक रूपमा लागू गरेको छैन। कतिजनाले मुद्दा लड्दै नागरिकता लिएको छ। अनि समलिङ्गी विवाहको कुराहरू छ। हामी कति कुरामा नेपाल सरकारलाई धन्यवाद भन्न सक्छौँ भने कति कुरामा अझै सक्दैनौँ। अनि जहिले पनि उहाँहरू समानता समावेशी, ए नेपाललाई राम्रो गऱ्यो भने सबैजना पहुँचमा समानता समावेशी दलित आदिवासी जनजाति सबैलाई राखौँ भन्छ। खोइ त हाम्रो समुदायको साथीहरू तपाईँहरूले पनि त देख्नु भएको छ, तपाईँहरूले पनि खबरदार गर्नुपर्ने हो जस्तो लाग्छ। सबैजना पहुँच हुँदा हाम्रो यौनिक तथा लिङ्ग अल्पसङ्ख्यक समुदाय समलिङ्गी अन्तर्लिङ्ग व्यक्तिहरू कुनै ठाउँ र पोजिसन अड्डामा बसेको देख्नु भएको छ, डिसिजन लेभलको निर्णयमा छैन नि त। त्यही भएर आरक्षणको कोठाहरू, आयोगको कोठा, महिलाको आयोग बन्यो, दलितको आयोग बन्यो, जनजाति आदिवासीको बन्यो, तेस्रो लिङ्गको आयोग बन्यो त छैन, आरक्षणको कोठाहरू छैन होइन। स्वास्थ्य शिक्षा रोजगार एकदमै छ, विभेद छ होइन। सम्झिँदा पनि कोही बेला एकदमै जीव आनन्द भएर आउँछ होइन। अब हामी त्यत्रो एचआइभी एड्सको पाठमा हामी काम गर्छौँ, अनि तेस्रो लिङ्गीको लागि होइन, लैङ्गिक मैत्रीको लागि स्वास्थ्य मैत्री कुनै पनि रणनीतिहरू छैन, योजनाहरू छैन, नीति नियम पोलिसीहरूमा छैन। केही मात्रामा लेखेको छ र पनि त्यो लेखेको छ भन्ने हुन्छ। धारा 12, 18, 42 लेखेको कुराहरूलाई अझै व्यवहारिक रूपमा लागू गरेको छैन। धेरै छ गर्नुपर्ने। अनि त्यो सदनभित्र पनि त समुदायको प्रतिनिधि छैन। सुनिल बाबु पन्त हुनुहुन्थ्यो, उहाँ जानुभयो, त्योदेखिको अर्को यता हाम्रो 18-19 वर्ष भयो, खोइ त कोही पनि हाम्रो प्रतिनिधि छैन। जति पनि छ यो संविधान लेखेको कुरा सुनिल बाबु पन्तबाटै त्यहाँदेखि यता अरू कसैले पनि छैन। हाम्रो समुदाय नभए पनि राज्य पनि हामी नेपालको नागरिक हौँ, देशको नागरिक भइसकेपछि त सदनमा बस्ने जस पाउँछ त्यहाँनिर त यो समुदायको कुराहरू आवाजहरू नउठेको होइन नि त, उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो नि त होइन। त्यो कुराहरू अझै छैन। त्यही भएर हामीलाई के भन्ने भन्ने नेपालको नागरिक भएर पनि अनागरिक किसिमले बाँचेको जस्तै भन्नुपर्छ जस्तो फिल भइ हुन थालेको छ आजभोलि।
तपाईँले भन्नुभयो अनागरिकको अवस्था छ हामी कतिपयको, तर अहिले फेरि कतिपय संविधानमा व्यवस्थाहरू पनि भएका छन् भन्नुभयो। अहिले त देशमा काङ्ग्रेस एमालेको 2/3 शक्तिशाली सरकार छ नि, यो सरकारलाई तपाईँहरूले दबाब दिएर आफ्ना बाँकी अधिकारहरू स्थापित गराउन किन नसकेको?
यस्तो हो, हाम्रो अहिले हामी जति पनि पोलिटिकल पार्टीहरूको होइन, अब नेपालमा चलेको माओवादी, काङ्ग्रेस, एमाले होइन, दुई दलको भन्छ, जति जे भए पनि जबसम्म हाम्रो यो विषयमा समुदायको विषयको मुद्दाहरूमा हामीले बोल्दा ओर्दा हाम्रो लागि चासो दिएर कसैले पनि कुराहरू उठान गर्दैन, पहिलो कुरा होइन। र अर्को कुरा जसलाई सुतेको छ होइन त्यसलाई उठाएर हामीले बुझाउँदाखेरि बुझ्छ भने जो सुतेको अन्ठाउँछ भने त्यसलाई बुझाउँदा बुझ्दैन नि त। यो कुरा अहिलेदेखि हो र सन् 2001 देखि नै उठिरहेको कुरा हो नि त होइन। कतिवटा आयो लोकतन्त्र गणतन्त्र आयो होइन, राणा शासन सबै राज्य शासनदेखि अहिले लोकतन्त्र गणतन्त्र आयो। लोकतन्त्रमा झन् स्वतन्त्र भएर सबैको अभिव्यक्तिको कुराहरू सुन्ने हो, सबैलाई ठाउँमा पुर्याउँछु भनेर उहाँहरू लागू पर्नु भएको हो नि त। खोइ त अनि हाम्रो न एमालेमा छ, न काङ्ग्रेसमा छ, न माओवादी, अरू विभिन्न पार्टीहरूको दलहरूले पनि हाम्रो छैन। जति बेला चुनाव आउँछ त्यति बेला घोषणापत्रमा लेखिन्छ तपाईँहरूलाई कार्यान्वयन गर्छु, व्यवहारमा राख्छु भन्छ, तर खोइ त काहीँ पनि छैन, व्यवहारमा लागू छैन होइन। त्यति बेला नै हाम्रो समुदायको साथीहरू नउठेको होइन नि त, उठेका हुन् नि त, खोइ त त्यसको छैन। तर अहिले पनि हामीले गर्छौँ, जति बेला पनि जुनै बेला पनि मैले आफै व्यक्तिगत हुन्छ, संस्थागत हुन्छ, सामूहिक रूपमा हुन्छ, ज्ञापन पत्रदेखि लिएर हरेक कुराहरूबाट सतर्कता गरेकै हुन्छु। तर अझै पनि हाम्रो बुद्धो हामीलाई उयो गर्ने कतै पनि हुँदैन। अब अहिले भर्खर हिजो अस्ति भर्खर म काठमाडौँमा आएर थाहा भएको अहिलेको यो नागरिकताको विधेयकहरू पनि हाम्रो राष्ट्रिय सभामा छलफलको उयोमा गइरहेको छ, त्यसमा पनि हाम्रो कुरा उठान भएको छैन। अस्ति भर्खर अध्यागमनको हाम्रो विधेयकहरू पास हुँदो जहाँ चाहिँ सुरक्षाहरूमा हाम्रो एयरपोर्टमा होइन पुरुषले पुरुष जाँच गर्ने, महिलाले महिला जाँच गर्ने भन्ने कुरा छ। हामी जस्तो थर्ड जेन्डर तेस्रो लिङ्गी युनिक तथा अल्पसङ्ख्यक समुदायलाई चेकअप गर्नलाई जाँच गर्नको लागि त एक दुईजना हाम्रो पनि त टिमहरू राख्न सक्दैन। हाम्रो लागि त्यहाँ कुराहरू केही लेखेको छैन। भोलि गएर म अहिले महिला जस्तो देखिन्छु, महिला नै हुँ भनेर आइरहेको छु, तेस्रो लिङ्गी महिला हुँ भनेको छु। मलाई त्यहाँ एयरपोर्टमा सुरक्षा जाँच गर्दाखेरि मलाई चेक गर्दाखेरि महिलाले मा सरल भएर म महिलाको पनि चेक गर्न जान्छु, महिलाले भोलि गएर तपाईँ जस्तो मान्छेलाई म चेक गर्दिनँ भन्न पनि सक्छ नि त, महिलाको अधिकारको कुरा हो होइन। त्यो कारणले सरकारले खोइ कहिले बुझे त छैन। त्यही भएर म त आफै हरेक ठाउँबाट मैले आफै नै उठाउनुपर्छ भनेर सेक्युरिटी जाँचदेखि लिएर हरेक कुरामा यहाँ अहिले सिंहदरबारभित्र छिर्दा पनि सुरक्षा जाँचमा महिलाहरूले अरूले पुलिसहरूले प्रहरीहरूले चेक गर्दाखेरि तपाईँले मलाई चेक गर्ने होइन, मलाई मैले जस्तो मान्छे चेक गर्न त चाहिन्छ भने मैले आफै पनि उठाइरहेको छु कि यसमा चाहिँ कहिले दिने त राज्यले, नीतिले, सरकारले, जुनसुकै पार्टी आए पनि हाम्रो त खोइ त जुनसुकै आए पनि भन्छ नेपाली खान जुनै जोगी आए पनि कानै चिरेको भने जस्तै त्यस्तो फिल हुन थालेको छ। त्यस्तो फिल नहुन त हामीलाई त त्यो वातावरण त बनाउन सक्नु पर्यो नि त सरकारले, राज्यले होइन। अब हाम्रो हरेक निकायमा बसेको सानोबाट सुरुवात हुन्छ उदाहरण गर्न, छातीमा हात राखेर मबाट उदाहरण गर्छु भनेर कोही पनि लागि गर्नु भएको छैन। हेर्नु अरूको कतिको लागि गर्नुहुन्छ तर त्यो छैन। अब अहिले कतिको समावेशीको यो कुराहरू गर्नुहुन्छ, समानुपातिको कुरा गर्नुहुन्छ, यो निर्वाचन प्रणालीमा समानुपातिक भनेर तपाईँहरूले हेरिराख्नु भएको होला। समानुपातिक आदिवासी जनजातिबाट कुरा गरेर दलितबाट गर्ने नेताहरू ठाउँमा पुगेको एउटै नेता समानुपातिकबाट भएको नेता होस् या आदिवासी एउटैको अनुहार हुन्छ, त्यहाँदेखि अरू छैनन् त। एकजना मात्र दलित होला, अर्को दलित छैन, एकजना मात्र जनजाति होला, अर्को छैन। त्यही भएर मैले नाम तोकिनँ, तपाईँले बुझ्नुभयो होला। अनि समानुपातिक भन्नाले कस्तो समानुपातिकमा चाहिँ माथि पुर्याउने, जसको एकदमै सम्पत्ति छ होइन, घर गाडी बङ्गला छ, त्यस्तोलाई यो माथि ठाउँमा पुर्याउने, योहरू पनि एकदमै छ निर्वाचन आयोग प्रणालीदेखि लिएर हरेक क्षेत्रमा। अनि यो हामीले सामाजिक सोसियल एप्सहरूमा पनि धेरै चाहिँ हाम्रो समुदायलाई कुनै पार्टीले लगाएर भने पनि यही उपनामले हिजरा पार्टी र छक्का पार्टी भन्छन्। साधारण दिन पनि हाम्रो अनि विभिन्न ठुला दलका पार्टीहरूले हिचकिचाउनुहुन्छ। त्यही भएर यो निर्वाचन आयोगदेखि लिएर यो साइबर क्राइमको प्रहरीहरूले चाहिँ एकदमै यो सामाजिक सञ्जालहरूलाई चाहिँ एउटा उयो गर्नुभयो भने चाहिँ यसको टुङ्गो लाग्थ्यो होला। अनि सबैजनाले पनि हामीलाई सदस्य पोलिटिकल पार्टीहरूको लिडरहरूले पनि तपाईँहरूलाई चाहिँ हामी गर्छौँ भनेर सदस्य दिन्थे पनि जस्तो लाग्छ। सदस्य दिनलाई हिचकिचाउनुहुन्छ। अब हेर्नु न, 84 आउन आँटिसक्नुभयो होइन, मिसन 2084 सबैले बनाइराखेको छ, अब आउन आँटिसक्यो, खोइ त अहिले पनि कतै पनि हाम्रो त्यो कुराहरू सुनवाई भइरहेको अवस्था छैन नि त।
अब तपाईँहरू सबै यो समुदायमा जति हुनुहुन्छ देशभर सबै सङ्गठित भएर छुट्टै राजनीतिक दल दर्ता गरेर अगाडि बढे कसो हुन्छ? अरूले त जुन जोगी आयो नि कानै चिरेका भनिहाल्नुभयो।
हजुर, यस्तो हो, हामीले नसोचेको पनि हामीले सोचेको, आजभन्दा अगाडि पनि सोचेको थियौँ होइन। हाम्रो सुनिबाबु पन्त सरले नै हाम्रो एउटा छुट्टै पार्टी खोल्नुपर्छ क्या भनेर त्यति बेला लागेको थियौँ हामी सबैजना। त्यति बेला चाहिँ मलाई यो पोलिटिकल राजनीतिक कुराहरू कति कुराहरू म अनभिज्ञ थिएँ, मलाई थाहा थिएन। अहिलेको अवस्था यस्तो भयो कि म राजनीति गर्दिनँ भन्दा पनि मेरो आवश्यकता नभने आवश्यकता चाहिँ भयो कि निदै जस्तो भयो होइन। त्यो भएर अहिलेको कुरामा पनि मैले चाहिँ अहिले विभिन्न किसिमको पोलिटिकल पार्टीहरूसँग चाहिँ कुराकानीहरू गरिरहेको छु, सबैजनाले हुन्छ लान्छौँ भनिरहेको छ। अब पछि अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। अब कसैले ठाउँ अवसर दिएन भने हामीले खोल्नु पनि पर्छ होला नि, नखोलेर हुँदैन होइन। त्यो भएर हो। त्यति बेला सुनिबाबु पन्त हाम्रो सरले खोलेको भए खोलेको खोले हुने रहेछ जस्तो लाग्छ अहिले बुझ्दाखेरि चाहिँ। अनि अबको हेरौँ केही समयपछि हामीले त्यसको बारेमा पनि सोच्नुपर्छ कि भन्ने कुराहरू चाहिँ हाम्रो भइरहेको छ। अनि अहिले अब तपाईँलाई पनि थाहा छँदैछ, नेपालभरिको समुदायमा समुदाय समुदाय बिच चाहिँ हाम्रो अहिले यो एक किसिमको लडाइँ भइरहेको छ। अब नितान्त अब हामी कसैको स्वार्थ बिना, व्यक्तिगत स्वार्थ बिना नेपालभरि समुदायका लागि होस् भनेर मैले बुलन्द आवाज उठाइरहेको छु नि त होइन। तर कति साथीले बुझ्नुहुन्न, तैपनि हामी ठिकै छ, आज नबुझे पनि भोलि बुझ्नुहुन्छ भन्नुहुन्छ। तर भोलिको दिनमा यो माहौल आउँदा समुदायको एउटा साथ सपोर्ट हामीलाई आवश्यक हो। अब समुदायले साथ सपोर्ट नगरे पनि हामी हाम्रो पहुँच र सदनभित्र छिर्ने र राजनैतिक पार्टीको उयो लिएर सदस्य लिएर सदनभित्र कसरी छिर्ने भन्ने कुरा त हामीले एक किसिमको डिजाइन र सोच्ने प्लानहरू पनि हामीले तयारी गर्दैछौँ भन्नुपर्छ होला।
अधिकारका दृष्टिले नेपालका समलिङ्गी तेस्रो लिङ्गीहरूलाई संविधानमै कानुनमै धेरै अधिकारहरू दिइएको छ भनेर अन्तर्राष्ट्रिय समुदायले त प्रशंसा गरे पाइन्छ नि नुमा लिम्बूज्यू, के हो यो अवस्था?
आउँछ छैन भन्ने पनि दक्षिण एसियामै हाम्रो एकदमै पहिलो भन्छ होइन नेपाल, एकदमै गर्व गर्छौँ, छाती फुलाउँछौँ, हेर्छौँ, तर जुन किसिमको छ त्यो किसिमको भएको छैन नि त, दुःखै लाग्छ। खोइ त तपाईँहरूले देख्नु भएको छ त कुनै कुनै हाम्रो हाकिम चोपरासीदेखि लिएर हाकिमको पिउनदेखि लिएर ठुल्ठुला पोस्ट पोजिसनमा हाम्रो समुदायको साथीहरू छन् त छैन नि। अझै समलिङ्गी हो होइन, समलिङ्गी पुरुष गे हो, अनि तेस्रो लिङ्गी हो, थर्ड जेन्डर हो होइन भनेर भन्यो भने त झन् हाम्रो समुदायको साथीहरूलाई विभेद, कति बेला त्यो साथी खुलो भने त्यसलाई निकालौँ मात्र छ। खोइ त हाम्रो लागि छुट्टै नीति नियम ऐन कानुनहरू यो समुदायको लागि बनाएको छ त, तपाईँले पनि हेर्नु भएको छ नि त होइन। अब रोजगारीको आरक्षणको कोठा, रोजगारीकै भ्याकेन्सी खुलाउने जहिले पनि महिला पुरुष भनेर खोलेको हुन्छ, हाम्रो लागि कहिले पनि खुलाएको हुँदैन, महिला पुरुष अन्य भनेर खुलाएकै हुँदैन। त्यही कारणले गर्दाखेरि हामी त कागजमा मात्र सीमित भइरहेछ, एकदमै खुसियाली व्यक्त गरिरहेको छ भने जुन चाहिँ व्यवहारिक रूपमा व्यवहारमा लागू चाहिँ भएको छैन, दुःख लाग्छ। अब एकदमै के भन्ने यसलाई होइन, तपाईँले पनि बुझ्नुहुन्छ नि। अझै पनि हाम्रो नेपाल पितृसत्तात्मक सोच छ, रूढिवादीले ग्रस्त भएको छ होइन। नयाँ जेनेरेसन युवती युवाहरूलाई गर्छौँ भन्नेलाई कसैलाई पनि दिइरहेको अवस्थाहरू छैन नि त। हामी अब युथ हुँदा युथ चाहिन्छ भने लड्छौँ, हामी पनि बुढेसकाल हुँदा मात्र ठाउँ पाउँछौँ जस्तो लाग्छ। अहिले हामी लड्नु पनि यही हो। अहिले मैले अधिकार नपाए पनि अब आउने पिँढीले पुस्ताले चाहिँ एउटा छाप छोडाउँ भन्ने कुराहरूबाट पनि हामी लागि परेको हो नि होइन। त्यो भएर
अब पुरुष पुरुष बीचको विवाहलाई स्थानीय सरकारहरूले मान्यता दिने, ती विवाहहरू अदालतबाट पनि सदर हुने यो स्थिति त देखिएको छ, हामी समाचारमा त सुन्छौँ, देख्छौँ, पढ्छौँ नि।
छ, छैन भन्दैन, अस्थायी रूपमा भए पनि दिइरहेका अवस्थाहरू छ होइन बिहा गर्न। त्यो पनि अहिले एकदमै सरल सजिलो छैन। कति वाडाहरूमा अझै यो किसिमको पुरा पुगेको छैन होइन। अनि त्यसपछि त्यहाँनिर बिहा गर्न दिएन भनेर फेरि हामीलाई कल फोन एसएमएस आउँछ, फेरि हामीले उहाँहरूको लागि बुझिदिनुपर्छ। जसरी अन्य महिला पुरुषले बिहा गर्नलाई सहज सजिलो पाएको जस्तो चाहिँ हाम्रो साथीहरूको अझै पनि छैन कि, त्यो चाहिँ गाह्रो लाग्छ। अनि नागरिकतादेखि लिएर होस् हरेक कुरा नागरिकता पनि हामीले लिनु पर्यो भने मुद्दा लडेर लिनु पर्यो, नाङ्गेर लिनु पर्यो। जसरी तपाईँहरूले महिला पुरुषले लिइरहेको छ त्यसरी सहज तरिकाले नागरिकताहरू पनि त लिन पाएको छैन, विवाह गर्न पाएको छैन। राज्यले त थाहा छ होइन, व्यक्ति व्यक्ति बिच चाहिँ विवाह गरेर बस्न पाउनुपर्छ सँगै भन्ने कुराहरू छ नि त। तर खोइ त त्यस्तै त्यस्तै छ। अझै सरल र सजिलो चाहिँ उपाय गर्न पाए हुन्थ्यो भन्ने लागेको छ, त्यो चाहिँ भइरहेको छैन। तर नभन्दै पनि यस्तो दुःख कष्ट आउँदैन। 18-19 जोडीले चाहिँ विवाह गर्नुभएको छ, खुसीकै कुरा हो। अस्थायी रूपमा भए पनि सरकारले मान्यता दिइरहेको अवस्थाहरू छ।
समलिङ्गी तेस्रो लिङ्गीहरूलाई अधिकार दिने मामलामा नेपाल उदार हो भन्ने कुरा चाहिँ यहाँ पनि मान्नुहुन्छ?
मान्न त मान्छौँ, नमान्ने होइन। नेपाल सरकारलाई धन्यवाद पनि भन्छौँ। अझै सरल र सजिलो कुराहरूमा चाहिँ हुनु पर्यो नि। अझै पनि कति समलिङ्गी विवाहकै कुराहरू सर्वोच्च अदालतमा मुद्दाको रूपमा पेन्डिङ रूपमा छ होइन। त्यस्तो अरू पनि धेरै मुद्दाहरू छ, हामीले जहिले पनि मुद्दै लगाउनु पर्ने हो त भन्नुहोस् न तपाईँहरूले पनि होइन। त्यो भएर हो, हामी मान्छौँ, धन्यवाद पनि दिन्छौँ नेपाल सरकारलाई होइन, त्यो भएर हो।
तपाईँ आफैलाई एउटा अधिकार कर्मीका रूपमा सधैँभरि आवाज मात्रै उठाइरहँदा होइन, कुनै राजनीतिक दलमा आबद्ध भएर अब त्यहाँबाट नेता बनेरै गरौँ भन्ने चाहिँ लागेन चञ्चलाजी?
पहिला लागेको थिएन, यो आजभोलि केही समय वर्षदेखि 2-3 वर्ष भयो होला, त्यहाँदेखि चाहिँ कुनै संस्था पार्टीमा छिरेर चाहिँ अब आउनुपर्छ होला भन्ने कुराहरू चाहिँ मनमा फिल छ। म केहीमा जोडेको पनि छु, केहीमा जोडेको छुइनँ पनि। अब आउँदैछ त्यति बेला तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि हरेक कुराहरूमा चाहिँ पहुँचै रहेछ, पहुँच बिना चाहिँ केही हुन रहेछ भनेर पहुँच कहाँदेखि पाइन्छ भन्ने कुराहरूमा एक्सर्साइज गर्दैछु भन्नु पर्ला।
देशव्यापी तपाईँहरूको
मैले अघि पनि भने तपाईँलाई होइन, मैले अघि पनि भने अहिलेको यो पोलिटिकल राजनैतिक आवश्यकता नभए पनि निड देख्यो कि एकदमै आवश्यकता देख्यो। मलाई इन्ट्रेस्टको विषय, चासोको विषय नभए पनि राजनीति गर्नुपर्ने रहेछ भन्ने कुराहरू अहिलेको करेन्ट वातावरणले चाहिँ सिर्जना उपलब्ध गरायो भनौँ न मनमा।
देशव्यापी रूपमा यहाँहरूको सञ्जाल सदस्य सङ्ख्या त ठुलो होला नि होइन? अनुमानित कति होला भन्न मिल्छ?
अब मिल्छ, तर हामीले भनेअनुसारको नेपाल सरकारले मान्दिँदैन। नेपाल सरकारको जनगणनामा हिजो अस्ति भर्खर गरेकोमा हाम्रो डाटा 29 3000 2900 समथिङ कति छ होइन, 3000को आधारीमा छ। तर हामीले जहिले पनि उठाइरहेको कुराहरू यति मात्र होइन, योभन्दा धेरै छ भनेर भन्छौँ। हामी 9 लाख हिजो अस्ति कहिलेको डाटा 2020 कि 18को डाटा 9 लाख थियो भने अहिले कति भयो डाटा नगरेको। महिला र पुरुषको जन्म हुँदा हाम्रो पनि समुदायको जन्म हुन्छ, कारणले गर्दाखेरि 15-16 लाखै छौँ भनेर हामी भनिरहेछौँ नेपालभरि होइन। तर हामीले भनेको मानिँदैन। अनि नेपाल सरकारले जनगणना गर्दाखेरि हाम्रो सही यकिन तत्त्वहरू डाटाहरू ल्याइदिँदैन, अनि हामी आफै यसमै चपट छौँ। अनि अहिले फेरि नागरिकतामा पनि महिला पुरुष अन्य भनेर हामी लिइराखेकोमा अन्यको लागि कानुन बनाइदिएर त्यही अनुसारको सेवा सुविधा भएको भए सबैजना हाम्रो समुदायको अन्य लिएर त्यसमा हाम्रो फाइटदेखि लिएर हरेक किसिमकोमा अघि बढ्थे। अब अहिले हाम्रो सबै साथीहरू कोही अब महिला भएर बस्न खोज्छ, कोही पुरुष भएर, हामी बिचमै अन्यलको अवस्था आएको छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला एकदमै निर्देखेको कानुन बनेर हाम्रो लागि पनि केही कुराहरू आवाज उठाएर लेखेर सबैको लागि होइन समानता र समावेश सहितको भयो भने चाहिँ हुन्थ्यो भनेको यस्तै छ सर। नेपालको कानुन दैवले जानेन् भने जस्तो छ। कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ, त्यस्तै छ।
हजुर, यहाँहरूको समुदायप्रति यहाँहरूको क्षेत्रप्रति मेरो विमति होइन नुमाजी। यो समलिङ्गी विवाहले चाहिँ हाम्रो प्राकृतिक विवाह प्रणालीलाई चुनौती दियो, यो समलिङ्गीहरूलाई धेरै प्रमोट गर्नु हुँदैन भन्ने आवाज पनि समाजमा कता कति सुनिन्छ, यसप्रति के भन्नुहुन्छ?
हजुर, यस्तो हो, कसरी हामी त गड गिफ्टै जन्मिँदा हामी प्राकृतिक भनिरहेको छ, अप्राकृतिक होइन भनिरहेको छ। हाम्रो समलिङ्गी सेक्सलाई पनि प्राकृतिक रूपमा लिनुपर्छ भनेको छ। अब जन्मजातै भित्री गुणै आउँछ भने यसलाई रोकेर रोकिन्छ त रोकिँदैन नि त होइन। मान्छेले कुरा अनेक थरी गर्छ नि, तपाईँहरूको महिला र पुरुषको नि त विवाहलाई अनेक थरीको उपनाम दिइरहेको हुन्छ होइन। अनि तपाईँहरूको पुरुष प्रधान देश छ, पुरुषलाई गाली गलौज गर्दैन, महिलालाई कति गाली गरिरहेको छ, वर्षौँदेखि बिहा गरेको हुन्छ, बच्चा सन्तान भएन भनेर त्यसकै आधारमा लडाइँ झगडा भइरहेको हुन्छ। अनि हाम्रो कति सजिलो पुरुष प्रधान देश भएको भएर महिलालाई बाँझोपन भयो के भयो, महिलाले यदि अरू बच्चा जन्माउन सक्ने क्षमता हुँदा पनि महिलालाई दोष, पुरुषमा बाँझोपन नपुंसक हुन्छ भने पुरुषलाई चाहिँ एकदमै वाह वाह गर्ने होइन। त्यही भएर पनि यस्तै यस्तै भएर पनि अहिले नेपालमा पनि त एउटा पुरुषले दुईटा महिला बिहा गर्न पाइन्छ भनेर आइरहेको छ। तपाईँहरूलाई पनि त छ नि, तपाईँहरू पुरुष चाहिँ मख हुने हो त यस विषयमा। त्यही भएर कसले के भन्छ भन्ने छैन, कसको के भन्ने कुराहरू होइन। हामी पनि यो महिला पुरुषभन्दा फरक छौँ, हाम्रोलाई पनि मान्नुपर्छ। हामीले पनि कुनै व्यक्तिसँग मन परेको मान्छेसँग बिहा गरेर बस्न पाउनुपर्छ भन्ने नै हाम्रो यो। अनि वंश चलाउने अगाडि बढ्ने कुराहरूमा त अघि भनिसके नि, महिला पुरुष पनि कतिको बच्चा हुँदैन, हाम्रो पनि कति हुँदैन, हाम्रो पनि अब विभिन्न किसिमको एडप्सनको पार्टदेखि लिएर हरेक कुराहरू गर्न सकिन्छ नि त, होइन र सर? कुरा र कुलो फेरि जता मऱ्यो त्यतै मरिन्छ, एकदमै एकदमै हुन्छ, सकारात्मक पनि हुन्छ भने नकारात्मक पनि असर पर्छ भन्ने कुराहरू हुन्छ तपाईँहरूको पार्टमा नि हाम्रो पार्टमा पनि। तर यति चाहिँ बुझ्नु पर्यो कि कोही व्यक्तिले बस्नलाई खोजेछ भने अब हेर्नु न, कतिजनाको हाम्रो यो अधिकार कानुन नहुँदाखेरि हामीले मन पराएको मान्छेसँग बस्यो, अब उसलाई समात्ने कुनै प्रमाण अधिकार नहुँदाखेरि बस्ने ओर्ने लुटेर लाने होइन, कतिले खाइदिने फसाउने भाग्ने सम्पत्ति लिइदिने त्यस्तोहरू हुन्छ। अनि त्यस्तो हुँदा हामीले कसरी पक्रिने? एटलिस्ट हाम्रो पनि एउटा पक्रिने आधार समलिङ्गी विवाह भयो भने त हामीले पक्रेरै भोलि केही भयो भने उयो भयो भने हुन्छ नि त। अनि त्यही भएर एउटा अर्को पार्टनर गर्दै हामी कति एचआइभीको जोखिम, हामीलाई यौन रोगको त्यस्तै जोखिम होइन, त्यो कारणले गर्दाखेरि एकदमै हामी एकदम उच्च जोखिममा पर्छौँ नि त। त्यही कारणले भन्न खोजेको छ, यो चाहिँ हामी एकदमै खुसी पनि छौँ, यसलाई हुनुपर्छ भनेर अझै कतिले चाहिँ विरोध पनि गरिरहेको छ, तपाईँले त्यही कुरा गर्नुभयो होला। अब एक दुईजनाको कुराले होइन, अब हामी सबैजना समुदायको आवश्यकता देखेर नै हामीले यो कुराहरूलाई निकालेको हो नि त। त्यो भएर
तपाईँ लामो समयदेखि समलिङ्गी तेस्रो लिङ्गीको अधिकारको पक्षमा लागिराख्नु भएको, समाजमा भिजिराख्नु भएको, राज्यसँग लडिराख्नु भएको, यी सबैका अनुभवका आधारमा भनिदिनुहोस्, नेपाली समाजले चाहिँ खास गरी घर घरमा जन जनले समलिङ्गी तेस्रो लिङ्गीलाई हेर्ने हिजोको दृष्टिकोण, गर्ने हिजोको व्यवहार र आजको व्यवहार, आजको दृष्टिकोणमा कति सकारात्मक परिवर्तन छ?
त्यस्तो हो, आकाश पातालकै फरक छ नि। जति बेला हामी निस्केको थियौँ, जति बेला हामी खुलेर आयौँ, त्यति बेला हामीलाई पाइलै पछि विभिन्न किसिमको उपनामले हामीलाई सम्बोधन गर्थ्यो, हिजरा छाता नपुंसक, एकदमै अनेक थरी बोल्न हुने नहुने टर्महरू युज गरेर बोल्नुहुन्थ्यो भने होइन। अहिले आएर त हामीलाई एकदमै सहज छ त्यो हेरिकन होइन, हामी छाती खोलेर अन्य महिला पुरुष जसरी हिँडेको छ त्यसरी हामी हिँड्न सकिरहेको अवस्थाहरू छ नि त। त्यो भएर तपाईँहरूले पनि निहाल्नु भएको होला, सुरुको अवस्था र अहिलेको अवस्थामा त फरक छ, परिवर्तन हुँदैछ, परिवर्तनशील छौँ हामी सबै होइन, त्यो कारणले परिवर्तन छ भन्नु चाहिँ पर्छ।
नेपाली समाजले अब त्यो समलिङ्गी तेस्रो लिङ्गीलाई आफ्नो अभिन्न अङ्ग मानेर अगाडि जान सक्छ भन्ने सङ्केत देखिन्छ।
त्यो तपाईँहरूले पनि त फिल गर्नुपर्ने, महसुस गर्नुपर्ने होइन र सर? हिजो हामी लुकाएर बस्थ्यौँ भने आज हेर्नुहोस् त, म जस्तै अरू साथीहरू कति खुलेर आउनु भएको छ। अझै यो नेपाल त यस्तो कल्पना गर्नु न तपाईँ, जहाँ बहुसङ्ख्यक अहिले तपाईँहरूले महिला र पुरुषको भिड छ, त्यही भएर हाम्रो समुदाय थोरै मात्रामा देखिन्छ। अनि त्यही म पनि महिला हो पुरुष भनेर मिसिनुहुन्छ। बहुसङ्ख्यक हाम्रो यो समुदाय लैङ्गिक तथा यौन अल्पसङ्ख्यकको मान्छे भयो भने तपाईँ जस्तो महिला पनि ए म पनि यो समुदायको यो अल्पसङ्ख्यकको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हो भनेर तपाईँ पनि मिसिन आउनुहुन्छ नि। त्यही हो, हाम्रो लागि पनि राज्यले एउटा नीति नियम पोलिसी गरेर व्यवहारमा उतार्यो भने यो हेर्ने नजरमा फुलका आँखा फुलै संसार, काँडा काँडै संसार भने जस्तै परिवर्तन सोच र सोचाइमा हुन्छ भन्ने चाहिँ लागेको छ, भइ पनि रहेको छ होइन र?
तपाईँहरूको यो अभियानलाई देशभित्र देश बाहिरबाट कतिको सहयोग समर्थन छ?
सहयोग समर्थन भन्नाले अब कतिको भन्ने नभन्ने केही मात्रामा छ, केही मात्रामा छैन। अब लामो सहयोग समर्थन अब हामी त विदेशबाट नै हो भन्नुपर्छ। नेपालमा अब नेपालको सरकारमा अब कम मात्रामा छ। अब अहिले जति पनि उपलब्धि हामीलाई विदेशी सहयोगबाट होइन, हाम्रो समुदायको लागि, हितको लागि, मानव स्वास्थ्य, एचआइभीदेखि यौन रोगको लागि लिएर मानव अधिकारको लागि एडभोकेसीको पार्टहरूमा सहयोग नितान्त गरेका छन् त। अनि अब हालसालै विदेशी दाता निकायको हाम्रो युएसआइडी प्रोजेक्ट होइन, अमेरिकी परियोजनाको सपोर्टहरू त हाम्रो रोकेको हो, त्योदेखि बाहेक अरू सानो अरू ठुल्ठुला देशहरूले पनि सपोर्ट गरेका छन्। नेपाल गभर्मेन्ट सरकारले चाहिँ खासमा हाम्रो समुदायलाई हेर्नुपर्ने हो नि त। अब यो समुदाय पनि नेपालमा छ भनेर मानिन्थ्यो, तर छैन नि त। दुःख लाग्दो कुरा चाहिँ यहाँ छ कि सर।
आगामी दिनमा यो समलिङ्गी तेस्रो लिङ्गीको अधिकारको लडाइँको आफ्नो उद्देश्यलाई कसरी अगाडि बढाउनुहुन्छ नुमा लिम्बूले?
त्यही हो, हामीले सोचेको, हामीले फरक तरिकाले जसरी तपाईँहरू महिला पुरुषले अधिकार पाउनुभएको छ, हाम्रो पनि त्यही होस्। र पहिलो कुरा संविधानमा लेखेको छ नि, हाम्रो यो संविधानको धाराहरूमा लेखेको हाम्रो पहिचानको कुराहरू, समानता समावेशको कुराहरू, यसलाई चाहिँ कानुनी रूपमा कानुनमा लेखिनु पर्यो। अनि त्यसपछि स्वास्थ्य, शिक्षा, रोजगार आरक्षण कोठाहरूमा चाहिँ हाम्रो लागि पनि हुनु पर्यो। अनि अर्को मेन भनेको निर्वाचन प्रणालीमा हाम्रो समुदायको लागि पनि महिला पुरुषसँगै अन्यको रूपमा पनि कोटाहरू चाहिँ खुलाउनु पर्यो। यस्तै यस्तै छ जो चाहिँ तपाईँहरूसँग हाम्रो लाई नमिल्ने कानुनहरू। मेन चाहिँ म चाहिँ यहाँ काठमाडौँमा आउनुको कारण चाहिँ कानुनमै लेखिनु पर्छ, कागज बोल्नु पर्छ भन्ने कुराहरू, जहाँ चाहिँ न्यायता लिन होस्, अन्य हरेक कुराहरू लिन चाहिँ हामी नाङ्गिनु नपरोस् होइन, म यो भन्ने नपरोस्, हामी यस्तो है व्यक्ति मान्छे हो भनेर त्यहाँ पुगिसकेपछि चाहिँ त्यो कागजमा लेखेको डकुमेन्ट पढेर चाहिँ हाम्रो समुदायको साथीहरूलाई चाहिँ सरल र सजिलो तरिकाले न्यायतादेखि लिएर हरेक जे चाहिँ हामीले खोजेको सिफारिसहरू चाहिँ उपलब्ध गराइदियोस् भन्ने नै चाहना हो, सरल र सजिलो तरिकाले त्यही नै छ। अनि मिसन 84 पनि हामीले बनाइरहेका छौँ नि त, मिसन 84को लागि सहज सजिलो होस्, सबैजनाले हामीलाई खोजोस्। अनि तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि, मित्रहरूले पनि हामी जस्तोलाई अगाडि ल्याउनलाई होइन सहयोग गर्नुहोस् भन्ने त चाहना हो नि त।
हस्
किनभने तपाईँहरूले गरेर झन् हामी अनेक थरीमा छाउँछौँ नि त, तपाईँहरूको सकारात्मक कुराले गरेर हामी जस्तो मान्छेलाई चाहिँ माथि पुर्याउने काम गर्नुहुन्छ नि त। यसको लागि पनि तपाईँलाई फेरि धन्यवाद है।
हस् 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 नुमा लिम्बूज्यू, तपाईँले आफ्ना विचारहरू जिटिभी संवाद मार्फत राख्नु भएकोमा हामी यहाँप्रति आभारी छौँ।
हस्, धन्यवाद। तपाईँले मलाई तपाईँहरूको यो जिटिभीमा बोलाइदिएर आफ्नो कुराहरू, मनमा लागेको कुराहरू, अहिलेको वर्तमान कुराहरूलाई होइन, वर्तमान गतिविधि सेरोफेरलाई, हाम्रो ब्लु डायमन्ड सोसाइटीको कुराहरूलाई तपाईँले मसँग यसरी राखिदिनु भयो। अब सबैजना माझ पुर्याइदिनु भयो, कतिलाई थाहा थियो, कतिलाई अझ थाहा थिएन होइन। त्यो यति हो। अझै पनि जाँदा जाँदै ब्लु डायमन्ड सोसाइटीले मलाई यतिसम्मको बोल्नलाई मलाई अगाडि ल्यायो होइन। त्यही भएर सधैँभरि पनि संस्था जुनसुकै संस्था हो, संस्था नराम्रो होइन, संस्थाको माया लभ अझै पनि हामी गर्छौँ र संस्थामा भएको व्यक्ति कर्मचारी अनि त्यहाँको उयोले गरेर चाहिँ हामीलाई यो मोडमा ल्याउनलाई बाध्य भयो। त्यही भएर तपाईँ सबैजनाले नकारात्मकलाई त्यागेर सकारात्मक सोचेर होइन तपाईँहरूले मलाई फिडब्याक, सल्लाह सुझाव, आगामी रणनीतिहरू पनि तपाईँहरूले मलाई फिडब्याकको रूपमा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै तपाईँलाई पनि स्पेसली सबै माझ पुर्याइदिनु भएकोमा तपाईँहरू होल टिमलाई मेरो व्यक्तिगत संस्थागत अहिले म लिड नेपाल सँगसँगै मायाको पहिचान नेपाल काठमाडौँमा जोडिरहेको छु।
हस् हस्
काठमाडौँ यो मायाको पहिचान सबैबाट अनि मेरो होल समुदायको तर्फबाट तपाईँलाई व्यक्तिगत संस्थागत सबैको तर्फबाट धन्यवाद भन्न पनि चाहेँ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नुमा लिम्बू, जसलाई चञ्चला भनेर चिनिन्छ। उहाँ लिड नेपालको कार्यकारी निर्देशक, जसले दशकौँदेखि समलिङ्गी र तेस्रो लिङ्गीका अधिकारका बहुआयामिक पक्षमा लडाइँ लड्दै आउनुभएको छ, सङ्घर्ष गर्दै आउनुभएको छ। उहाँले ब्लु डायमन्ड सोसाइटीमा भएका गतिविधि, त्यहाँ भएका कमजोरी अनि समग्रमा समलिङ्गी र तेस्रो लिङ्गीलाई नेपाली समाजले हेर्ने दृष्टिकोण, सरकारले गर्ने, राज्यले गर्ने व्यवहार, यी लगायतका विषयमा आफ्ना विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जिटिभी संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला जीटीभी नेटवर्क। नमस्कार।
जीटीभी संवादका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।